नमस्कार। सृजनशील युवा शिक्षक सङ्घको समसामयिक बहस शैक्षिक रूपान्तरणको चौथो श्रृङ्खलामा यहाँहरू सबैमा सहकर्मी रमिला सुवेदीसँगै म बासु सुवेदीको पुनः हार्दिक अभिवादन।
नमस्कार।
विशेष गरी हामीले यो शैक्षिक रूपान्तरण भन्ने बहसलाई अगाडि ल्याइराखेका छौँ र यसको प्रमुख उद्देश्य भनेको विशेष गरी युवा शिक्षकहरूका शैक्षिक अनुभवहरूलाई आदान प्रदान गर्नको निम्ति एउटा अवसरको रूपमा हामीले यस कार्यक्रमलाई लिएका छौँ। त्यसै गरी युवा शिक्षकहरूका असल अभ्यास र सृजनात्मक कार्यहरूको प्रसार गर्नु पनि हाम्रो अर्को महत्त्वपूर्ण उद्देश्य हो। हामी रूपान्तरणमुखी शैक्षिक प्रक्रियालाई अघि बढाउन चाहन्छौँ र विशेष गरी शिक्षा क्षेत्रमा युवाहरूको आकर्षण बढाउनको निम्ति पहलहरू गर्न अहिले आवश्यक परिराखेको सन्दर्भमा यसले सहयोग पुर्याउँछ भन्ने हामीले विश्वास गरेका छौँ र शिक्षण पेसालाई अझ बढी मर्यादित बनाउनको निम्ति यस्ता बहसहरूले सहयोग गर्छ भन्ने हामीलाई विश्वास छ। गएको तेस्रो श्रृङ्खलामा हामीले मकवानपुरका एक सृजनशील शिक्षकसँग कुराकानी गर्ने अवसर प्राप्त गरेका थियौँ भने आजको श्रृङ्खलामा, यो चौथो श्रृङ्खलामा हामी मकवानपुरबाट चितवनतर्फ पुगेका छौँ र चितवनका एक अत्यन्तै सृजनशील शिक्षकसँग आजको हामी कुराकानी अगाडि बढ्नेछ। र विशेष गरी निज सृजनशील शिक्षक 2 दशकदेखि यो पेसामा आबद्ध हुनुहुन्छ र उहाँले त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्रमा अङ्ग्रेजी विषयमा स्नातकोत्तर तह उत्तीर्ण गर्नुभएको छ र उहाँका थुप्रै सृजनशील क्रियाकलापहरू उहाँले आफ्नो करिब 2 दशक लामो शिक्षण अनुभवमा निकै सृजनशील क्रियाकलापहरू अगाडि बढाइराख्नु भएको छ। आफ्नो विद्यालयमा विशेष गरी अङ्ग्रेजीको ल्याब स्थापना गर्नुभएको छ महत्त्वपूर्ण पक्षको रूपमा। त्यसै गरी उहाँले मोबाइल एप यो सिक्ने थलो मार्फत धेरै कुराहरू शिक्षक र विद्यार्थीहरूका लागि उपयोगी हुने धेरै सामग्रीहरू उत्पादन गर्दै त्यसमार्फत जुन प्रसार प्रसार गर्ने काम पनि गरिराख्नु भएको छ। आफ्नै पर्सनल ब्लगको माध्यमबाट पनि उहाँले शिक्षण सिकाइका विविध सामग्रीहरूलाई अघि बढाउने काम गरिराख्नु भएको छ भने एउटा अहिले अत्यन्त महत्त्वपूर्ण जुन अहिले हामीले विद्यार्थीको पोर्टफोलियो राख्ने काम भन्ने गर्छौँ, यसलाई डिजिटल्ली कसरी राख्न सकिन्छ भन्ने पार्टमा पनि उहाँले अभ्यास गरिराख्नु भएको छ। आजको कार्यक्रममा त्यो प्रसङ्गलाई पनि हामीले जोड्नेछौँ र विशेष गरी आइसिटीसँग नजिक भएर काम गर्न उहाँ एकदमै रुचाउनुहुन्छ। खैरेनी नगरपालिका क्षेत्रका विद्यालयहरूमा उहाँले इङ्ग्लिस सब्जेक्ट कमिटीमा रहेर एउटा कोअर्डिनेसनको काम पनि गरिराख्नु भएको छ र उहाँ प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ भने प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशका टेक्निकल कमिटीको कोअर्डिनेटर भएर पनि काम गरिराख्नु भएको छ। निज अत्यन्तै सृजनशील शिक्षक देवप्रसाद पण्डितज्यूलाई हामी यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँ जनजीवन माध्यमिक विद्यालय चैनपुरमा अध्यापनरत हुनुहुन्छ। देव सर, यहाँलाई हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद एवं नमन छ कार्यक्रम सञ्चालक द्वय बासु सर र रमिला म्यामलाई।
ओके, हुन्छ देव सर, यहाँलाई पक्कै पनि यहाँको सृजनशील जीवनका, सृजनशील शैक्षिक जीवनका विभिन्न आयामहरूलाई हामी कोट्याउने प्रयास गर्नेछौँ। यो क्रममा मेरो यहाँसँग पहिलो जिज्ञासा चाहिँ यहाँको यो शिक्षण पेसामा प्रवेश नै कसरी भयो भन्ने सन्दर्भलाई जोड्ने प्रयत्न गर्छु। अत्यन्त छोटो रूपमा यो पेसा रहरले वा बाध्यताले कसरी यो पेसामा प्रवेश गर्नुभयो, म यहाँको अत्यन्तै अत्यन्तै जुन सत्यतालाई उजागर गर्न चाहन्छु। कृपया देव सर प्लिज।
धन्यवाद बासु सर। म अलि सानै उमेरबाट शिक्षण पेसामा आबद्ध भएँ। जब मैले एसएलसी, तत्कालीन अवस्थामा एसएलसी भनिन्थ्यो, एसएलसी कम्प्लिट गरिसकेपछि म एजुकेसन क्याम्पस जोइन गरेँ र त्यो क्याम्पस जोइन गर्दै गर्दाको अवस्थामा मेरो घर नजिकै दिपज्योति बोर्डिङ स्कुल सञ्चालन भएको थियो र त्यहाँ अङ्ग्रेजी पढाउने टिचरको आवश्यकता पनि खड्किरहेको थियो। घर नजिकैको स्कुल हुनाले मैले त्यहाँ सहयोग गरेँ, त्यहाँ केही समय सेवा गरेँ र त्यस विद्यालयमा सेवा गर्दा गर्दैको अवस्थामा चैनपुरकै एउटा मावि स्कुललाई अङ्ग्रेजी शिक्षकको आवश्यकता पर्यो र म त्यताबाट संस्थागतबाट सामुदायिकतिर सरेँ। यो मेरो बाध्यता थिएन, मैले रहर पनि भनौँ, किनकि तत्कालीन अवस्थामा करियर बढाउनु पर्ने उद्देश्य हुन्छ आफ्नो, त्यही अनुसार करियरलाई बिस्तारै अगाडि बढाउने क्रममा म शिक्षण पेसातिर संस्थागतबाट सामुदायिकतिर प्रवेश गरेँ।
हजुर, भनेपछि यो यहाँको शिक्षण पेसा रहरको पेसा हो भन्दा फरक पर्दैन?
हजुर, रहरकै भन्दा पनि हुन्छ, किनकि म तत्कालीन अवस्थामा सुरुमै मैले एजुकेसन जोइन गरेको थिएँ र शिक्षण विधिका कुराहरू, शिक्षणका नयाँ आयामहरू मैले शिक्षाशास्त्र सङ्काय, अहिले त 11-12 भन्छ, तत्कालीन अवस्थामा आइएडमा सुरुकै अवधिमा मैले शिक्षण कौशल सिपहरू हल्का सिक्दै गएको अवस्था हुनाले त्यो मैले अभ्यास पनि गर्न पाउने।
यहाँलाई अन्य साइन्स पढ्नको लागि वा म्यानेजमेन्ट पढ्नको लागि त्यस्तो उत्साह जागेन, शिक्षामा नै जुन अध्ययनको लागि यहाँ अघि बढ्नुभयो, त्यसको पछाडिको कुनै कारण थियो कि यहाँको आफ्नो स्वेच्छा हो?
मेरो पछाडिको कारण खासै केही पनि थिएन र त्यो जब मैले पढ्दै गर्थेँ त्यतिखेर तत्कालीन अवस्था नजिकको क्याम्पसमा पढ्नु चाहिँ मेरो बाध्यता जस्तो हुन्थ्यो। नजिक दुईटा क्याम्पसहरू थिए तत्कालीन अवस्थामा, एउटा शहीद स्मृति क्याम्पस जसले कमर्सको मात्रै पढाइ गर्थ्यो भने जनआदर्श बहुमुखी क्याम्पस भर्खरै सुरुवात भएको थियो, एजुकेसनको पढाइ सुरु भएको थियो। म दाजु पनि म्यानेजमेन्ट पढ्नु भएको हुनाले म चाहिँ एजुकेसनपट्टि जान्छु, एजुकेसनपट्टि गएँ भने म यता टिचिङ फिल्डपट्टि पनि छिर्न सक्छु भन्ने हिसाबले दाजु म्यानेजमेन्टपट्टि पढ्दै गर्नुहुँदा म चाहिँ एजुकेसनपट्टि छिरेको थिएँ सर।
रमिला म्याम, यहाँसँग उहाँसँग खोतल्नु पर्ने यस पक्षका कुराहरू छन् पक्कै पनि, प्लिज।
हजुर हजुर सर, हजुर हजुर सर, सरले दाइ चाहिँ म्यानेजमेन्ट गर्नुभयो तर मेरो चाहिँ एजुकेसनपट्टि गएँ भन्नुभयो। त्यतिखेरको बेस अहिलेको बेसमा जुन परिवेशमा हजुर यो एजुकेसन ब्याकग्राउन्डमा गएर शिक्षणपट्टि लाग्नुभयो र अहिलेको परिवेशमा चाहिँ कस्तो भिन्नता पाउनुभएको छ सर?
तत्कालीन अवस्थामा चाहिँ त्यस्तो ऊ चाहिँ थिएन, अप्ठ्यारो परिस्थिति थिएन, अहिले जस्तो सहज पनि थिएन फेरि पढ्नलाई। तत्कालीन अवस्थामा मैले अघि नै उल्लेख गरिहालेँ, पूर्वी चितवनमा जम्मा दुईटा मात्रै, म चितवनको पूर्वी भागमा बस्छु, त्यहाँ दुईटा मात्रै क्याम्पसहरू थिए, एउटा म्यानेजमेन्टको थियो र अर्को एजुकेसनको थियो। एजुकेसनको क्याम्पस जानलाई हल्का हामीहरूको लागि टाढा जस्तो भए पनि दाजुले म्यानेजमेन्ट पढ्नुभएको र म आफू चाहिँ यतापट्टि, दाजुले तत्कालीन अवस्थामा खासै त्यसमा राम्रो गर्न सक्नु भएन, म चाहिँ यतापट्टि गएँ भने केही राम्रो पनि गर्न सक्छु र मलाई तत्कालीन सामान्य स्कुल लेभलमा पढाउने गुरुहरूबाट पनि अभिप्रेरित भएको थिएँ, ओहो शिक्षणपट्टि गएँ भने त अरूलाई सेवा गर्ने, शिक्षा दिने एउटा राम्रो काममा पनि, पवित्र काममा पनि संलग्न हुन पाइन्छ भन्ने दृष्टिकोणबाट म त्यतापट्टि प्रवेश गरेँ।
हजुर सर, सरलाई मैले यही नै रोकेँ। सरले चाहिँ आफ्नो पारिवारिक पृष्ठभूमिको कुरालाई यसमा ल्याउनु भयो। हजुरले यो शिक्षण पेसामा प्रवेश गर्नु हुँदाखेरि शिक्षणमा पनि भविष्य छ भन्ने खालको हजुरलाई कुनै किसिमको इन्डिकेसन थियो कि, अथवा केही समयलाई म चाहिँ एउटा सेवाको रूपमा मात्रै हजुरले लिनुभयो कि यसैलाई मेरो चाहिँ यसमा चाहिँ राम्रो भविष्य छ, यो चाहिँ उर्वर एउटा क्षेत्र हो भन्ने चाहिँ हजुरलाई भान्नुहुन्थ्यो सर?
दुवै दृष्टिकोणबाट हजुरले भन्नुभएको दुवै दृष्टिकोण छ, तर मैले मेरो भविष्य पनि भविष्यलाई नै जोडिने कुरो हुन्छ नि त। भविष्यलाई जोड्दाखेरि चाहिँ शिक्षापट्टि नजिकै विद्यालयहरू पनि खुलेको अवस्था, विद्यालयहरूमा आफूले तत्कालीन अवस्थामा त अलिकता बाहिरबाट शिक्षकहरू आउने अवस्था थियो, हामीहरूले पढ्दासम्म त नजिकका शिक्षकहरू हुनुहुन्न थियो। त्यो अवस्थामा आफूले केही गर्न सक्यौँ भने त नजिकै सर्भिस गर्न नि पाइयो, एउटा त आफ्नो आर्थिक पाटोबाट नि सहयोग हुने भयो, अर्को त स्थानीय तहमा रहनुभएका आफ्नै घर छेउका बालबालिकाहरूलाई शिक्षण गर्दाखेरि त्यसको छुट्टै आनन्द आउला जस्तो लाग्यो र म यतापट्टि चाहिँ प्रवेश गरेँ।
हजुर सर, अब म बिस्तारै हजुर चाहिँ यो अङ्ग्रेजी भाषाको शिक्षक हुनुभएको भएर म चाहिँ बिस्तारै त्यतापट्टि प्रवेश गर्न चाहेँ। त्यो समयमा होइन, अब अहिले नै पनि हजुरले सामुदायिक विद्यालयतिर इभन हाम्रो संस्थागत विद्यालयमै हेर्नुहुन्छ भने पनि अङ्ग्रेजी भाषाको फोबिया, कसरी बोल्ने, बोल्दाखेरि बिग्रिन्छ कि भन्ने किसिमको डर अझै पनि हाम्रो विद्यार्थी साथीहरूमा, भाइ बहिनीहरूमा देखिन्छ भन्ने त्यो समयमा एउटा अङ्ग्रेजी भाषाको शिक्षक हुनुमा चाहिँ हजुरको अनुभव कस्तो थियो, कस्ता चुनौतीहरू थिए होला, एकदम छोटकरीमा चाहिँ जान्न चाहेँ सर।
पक्कै पनि विद्यार्थीहरू चाहिँ हामीले पढ्दाखेरि त 4बाट अङ्ग्रेजी पढ्ने चलन थियो, 4 कक्षाबाट बल्ल अङ्ग्रेजी पढाइ हुन्थ्यो। अनि हाई स्कुलतिर प्रवेश गर्ने विद्यार्थीलाई त भर्खरै एबिसिडी सिकेको विद्यार्थीहरू हुने, उनीहरूलाई चाहिँ अलिकता अङ्ग्रेजी बोल्न ओर्न डर, अनि त्यसपछि अलिकता टिचरको अगाडि बिग्रिन्छ कि भनेर आत्तिने अलिक परम्परा थियो त्यो अवस्थामा, तत्कालीन अवस्थामा भने। पछि आएपछि चाहिँ विद्यार्थीहरूमा त्यो डर बिस्तारै हट्दै गयो, हामीले नि सहजीकरण गर्दै गयौँ, बिस्तारै परिवेश परिवर्तन हुँदै गयो।
यही म बसेकै लोकल क्षेत्रबाट धेरै साथीहरूले चाहिँ इङ्ग्लिसमा आफ्नो करियरलाई अगाडि बढाउनु भयो। त्यो हुँदै गर्दाखेरि अब बिस्तारै अङ्ग्रेजीप्रति त्यस्तो डरहरू, पहिलाको जुन फोबिया थियो नि त्यो चाहिँ अलिकति हट्दै गएको मैले चाहिँ महसुस गरेँ र अहिले त धेरै सहज भइसकेको छ।
हजुर हजुर सर, सरलाई मैले हजुर सर, सरले यहाँ सहजीकरणको कुरा गर्दै हुनुहुन्छ, कस्ता कस्ता खालका स्ट्राटेजीहरू चाहिँ हजुरले अपनाउनु भयो अथवा अहिले पनि प्र्याक्टिसमा लिइरहनु भएको छ जसले गर्दा यो अङ्ग्रेजी भाषा सिकाइमा चाहिँ हाम्रो विद्यार्थी साथीहरूलाई सहजीकरण भइरहेको छ सर? एकदमै छोटकरीमा बुँदागत रूपमा भनिदिनुहोस् न सर।
सामान्यतया विद्यार्थी आफैलाई इन्करेज गरेर उनीहरूलाई नै आन्सरहरू दिने शैलीहरू अपनाउँदाखेरि चाहिँ अलिकति उनीहरूमा आत्मबल बढ्दो रहेछ। विद्यार्थीलाई एक्टिभ बनाउन सक्यौँ भने केही न केही उनीहरूले गर्न सक्छन् र बिस्तारै उनीहरूसँगको त्यो डर त्रास छ नि त्यो पनि हट्दै जाने चाहिँ मैले महसुस गरेको छु। र विद्यार्थीले गर्दै गर्दा उनीहरूले कमी कमजोरी त गर्न सक्छन्, त्यतिखेर यसो भन्दा चाहिँ अझ ठिक हुन्छ, you should say this one instead of this one भनेर हामीले अलिकता विद्यार्थीहरूलाई सहजीकरण गर्दा विद्यार्थीहरू डराउने प्रवृत्तिबाट चाहिँ हट्ने रहेछन्।
हजुर हजुर सर, हजुर सर, सरले क्रिएटिभ बनाउने, हाम्रो बच्चाहरूमा क्रिएटिभ थिङ्किङ र सँगसँगै अलिकति क्रिटिकल थिङ्किङ पनि बच्चाहरूमा चाहिन्छ भन्ने कुरा गर्नुभयो। त्यस्ता कुनै अभ्यासहरू छन् सर जसबाट चाहिँ एउटा रणनीतिहरू हजुरले लिनुभएका, कुनै कक्षा कोठामा गराउन सक्ने कुनै अभ्यासहरू जसले चाहिँ हाम्रो नानीहरूलाई अझ क्रिएटिभ बनाउन सकिन्छ र उनीहरूमा भएको डरलाई चाहिँ हामीले हटाउन सक्छौँ, एक दुईवटा त्यो अभ्यासहरू हजुरले गरिरहनु भएको राखिदिनुहोस् न।
मैले सामान्यतया प्रोजेक्ट वर्क भनेर विद्यार्थीहरूलाई लेख्न पनि दिन्छु, कहिलेकाहीँ त्यो कपी कलेक्सन पनि गर्छु। उनीहरूले के गर्छन् त आफ्नो प्रोजेक्ट वर्क आफ्नै ठाउँको आधार मानेर उनीहरूले त्यो प्रोजेक्ट वर्कहरू गर्छन् र त्यो तिनीहरूको मैले क्रिएटिभनेस त्यहाँ पाएको छु विद्यार्थीहरूले। र अरू उनीहरूलाई केही चार्टहरू जस्तै कुनै पाठ पढाउँदैछु भने चार्ट बोर्डमा उनीहरूलाई नै गर्न लगाउँछु र त्यो मैले भित्तामा अगाडिपट्टि टाँसिदिने गरेको छु। त्यसले गर्दा पनि उनीहरूमा अलिकता अक्षर पनि राम्रो बनाउने र राम्रो किसिमको ड्रइङहरू गरियो भने त्यो त अगाडि आउँछ भन्ने किसिमको उनीहरूमा आत्मबल पनि बढ्दो रहेछ, त्यो पनि मैले गराएको छु।
देव सर, पक्कै पनि यहाँले अघि धेरै प्रसङ्गहरू अङ्ग्रेजी शिक्षणको बारेमा रमिला म्यामसँग प्रसङ्गहरू उठाउनुभयो। यहाँसँग म एउटा प्रसङ्ग जोड्न खोजेँ। अहिले विभिन्न विशेष गरी सामुदायिक विद्यालयहरूमा अहिले विज्ञानको प्रयोगशालाको अभाव देखिन्छ, कम्प्युटरकै प्रयोगशालाको पनि अभाव देखिन्छ। यहाँले आफ्नो विद्यालयमा आफ्नो पहलमा ल्याङ्ग्वेजको ल्याब स्थापना गरेर सञ्चालन गरिराख्नु भएको छ। यसको बारेमा कसरी पहल सुरु गर्नुभयो, कस्तो अवस्थामा छ, कसरी कार्य गरिराख्नु भएको छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर। मैले ल्याङ्ग्वेज ल्याब चाहिँ आफूले पढ्ने सिलसिला ल्याङ्ग्वेज ल्याबको बारेमा पढेको थिएँ, तैपनि अब यो गर्न सकिन्छ कि सकिँदैन त्यो सबै अब व्यक्तिगत पहलमा भन्दा नि संस्थाले नै गर्नुपर्ने हुन्छ, त्यसको लागि पहल गरौँ न त भन्ने मसँग त्यो विचार निस्कियो। र तत्कालीन अवस्थामा खैरेनी नगरपालिकाको शिक्षा शाखाका प्रमुख एकदमै उहाँ चाहिँ सकारात्मक सोचको हुनुहुन्थ्यो। उहाँसँग मैले कुरो गरेँ, भइहाल्छ नि भन्ने किसिमले उहाँले कुरो गर्नुभयो र विद्यालय व्यवस्थापन समिति लगायत विद्यालयका प्रज्यूहरूले पनि हाम्रो स्कुलमा ल्याङ्ग्वेज ल्याब गर्दाखेरि खैरेनीको पनि एउटा नमुनाको रूपमा रहन्छ भन्ने किसिमले उहाँहरूले नै पहल कदमी गर्नुभयो र सबैको प्रयासबाट मैले जुन प्रपोजल तयार गरेर नगरपालिकामा पेस गरेको थिएँ त्यही प्रपोजललाई उहाँहरूले आधार मानेर ल्याङ्ग्वेज ल्याबको लागि रकम समेत हस्तान्तरण गर्नुभयो र त्यही अनुसार हामीले ल्याङ्ग्वेज ल्याब सञ्चालन गरेका छौँ। यद्यपि त्यहाँ धेरै कुराहरू अझ थप्न सकेका छैनौँ, आशा छ सबै कुराहरू बिस्तारै थप्दै जान्छौँ। अहिले अडियो भिडियो फेसिलिटी छ, सानो बुक कर्नर छ ल्याङ्ग्वेज ल्याबमा र हामी 40-45 जना विद्यार्थीलाई मजाले त्यो कोठामा राखेर साउन्ड सिस्टम पुरै वालमा दिएको छ, 5-7वटा स्पिकर छ, 5-7वटा कर्नरबाट स्पिकर बज्छ र अडियो भिजुअल माध्यमबाट प्रोजेक्टर छ, प्रोजेक्टरबाट देखाउन सकिन्छ मटेरियलहरू। म आफै प्रविधिमा रुचि राख्ने हुनाले मैले धेरै डिजिटल सामग्रीहरू नि बनाएको छु, त्यही डिजिटल सामग्रीहरू प्रस्तुत गरेर अहिले अध्यापन गराइरहेको छु।
अनि यहाँको त्यो अरू विद्यालयले पनि यो ल्याङ्ग्वेज ल्याब स्थापना गर्न पक्कै पनि चाहना राखिराख्नु भएको छ। खर्चको हिसाबले कति खर्चमा सामान्यतया एउटा ल्याबको स्थापना गर्न सकिँदो रहेछ, यहाँको आकलन के छ?
मैले सुरुमा प्रपोजल बनाउँदा चाहिँ 5 लाखको बनाएको थिएँ, लगभग 5 लाख अराउन्डमा निस्केको थियो त्यो खर्च र तत्कालीन अवस्थामा नगरले पुरै रकम खर्च गर्न सकेन।
नसकेको कारणले उहाँहरूले लगभग 3.5 लाख रुपियाँ दिनुभयो र त्यही अनुसार हामीले प्रोजेक्टर, बेन्चहरू म्यानेज गऱ्यौँ र त्यहाँ सानो बुक कर्नर, यद्यपि धेरै किताबहरू राख्न सकेका छैनौँ, सामान्य उनीहरूलाई आवश्यक पर्ने किताबहरू चाहिँ हामीले त्यहाँ बुक कर्नरमा राखेका छौँ। 3.5 लाखको हाराहारीमा त्यो ल्याङ्ग्वेज ल्याब तयार भएको छ र त्यहाँ अब प्रोजेक्टरहरूको समेत सुविधा छ, कम्प्युटर छ। त्यो हुँदाखेरि त्यतिले अहिले चलाउनलाई चाहिँ सहज रूपमा पुग्ने देखाएको छु।
यो ल्याङ्ग्वेज ल्याब सहितको शिक्षण र ल्याब रहितको शिक्षणमा कस्तो फरक महसुस गर्नुभएको छ? यहाँको फरकपनको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
पक्कै पनि मानवको स्वभाव भनेको नयाँ नयाँ खोजी गर्ने हुँदो रहेछ। विद्यार्थीहरूले ट्रेडिसनल पाराले चक डस्टर लिएर पढाइरहँदाखेरि विद्यार्थी त्यति आकर्षित नहुने, नयाँ ढङ्गले पढाइ गऱ्यो भने उनीहरूको आकर्षण नै बढ्छ कि जस्तो मलाई लागेको थियो। र ल्याङ्ग्वेज ल्याब खडा गरेर त्यहाँ अध्यापन गराउन थालेपछि विद्यार्थीहरू चाहिँ कक्षा कोठामा भन्दा त्यता गएर पढाउन सर, त्यहाँ त धेरै कुरा देख्न नि पाइन्छ, जस्तै भिडियो हेर्न मन लाग्यो उनीहरूलाई, केही पाठसँग सम्बन्धित भने भिडियोहरू पनि देखाउन सक्ने भएँ। त्यस्तै उनीहरूले खोज्न खोजेको प्र्याक्टिस बुक मैले पढाउँदैछु, कुनै दिन विद्यार्थीले ल्याएको छैन भने प्र्याक्टिस बुक तीबाट निकालेर मजाले उनीहरू गर्न सक्छन्। उनीहरूलाई त्यो छुट्टै किसिमको आनन्द फिल हुँदो रहेछ, अरूको डिस्टर्ब पनि भएन, फुल्ली इङ्ग्लिस इन्भाइरोमेन्ट जस्तो भयो त्यो कोठामा, अरू सब्जेक्टको मटेरियल पनि छैन। त्यो हुँदाखेरि विद्यार्थीले धेरै नै कम्फर्ट फिल गरेर उनीहरू खुसी भएको महसुस गरेका छु।
यो अङ्ग्रेजी भाषा शिक्षणको शिक्षक भएको नाताले रमिला म्याम, उहाँसँग ल्याङ्ग्वेज ल्याबका सन्दर्भमा यहाँका थप जिज्ञासा।
हजुर हजुर सर, हजुर सर, हजुर हजुर हजुर। अब सरले यो ल्याङ्ग्वेज ल्याबको यो इस्टाब्लिसमेन्ट गर्ने कुरा गर्नु हुँदाखेरि सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ हामी शिक्षकहरूमा चाहिँ कतिको इन्थुजिएजम छ र हामीले चाहिँ कतिको आफू मोटिभेटेड छौँ भन्ने कुरा पनि आउँछ सर। हजुरले यो शिक्षक मात्र नभइकन हजुरले यो टिचरको प्रोफेसनल डेभलपमेन्टको फेसिलिटेटर पनि हुनुभएको नाताले अन्य विद्यालयका भाषा शिक्षकहरूसँग पनि हजुरको त्यहाँ बिचमा चाहिँ कुराकानी भइरहेको, भेटघाट भइरहेको छ। हाम्रो यो भाषा शिक्षकहरूमा चाहिँ यो टेक्नोलोजीलाई इम्ब्रेस गर्ने अनि यस्ता ल्याङ्ग्वेज ल्याबहरू जस्ता कन्सेप्टहरूलाई चाहिँ ल्याएर आफ्नो व्यवहारिक जीवनमा लिएर आउने कस्तो खालको मोटिभेसन छ सर? हजुरले के पाउनु चाहिँ के भएको छ? मोटिभेटेड कतिको हुनुहुन्छ शिक्षकहरू?
एकदमै मोटिभेटेड हुनुहुन्छ। प्राय हाम्रो स्कुलमा आउने बित्तिकै शिक्षकहरू ल्याङ्ग्वेज ल्याब कस्तो छ त्यहाँ हेरौँ न भन्ने किसिमले उहाँहरूले त्यो जिज्ञासा राख्नुहुन्छ। र खैरेनी नगरपालिकाले नि त्यो महसुस गरेर अब जनजीवनलाई अङ्ग्रेजी भाषाको ल्याङ्ग्वेज ल्याब दियो भने अब अर्को विद्यालयलाई नि बिस्तारै ल्याब बढाउँदै जाने नगरपालिकाले नि सोच बनाएको छ, नगरले नि त्यसअनुसार काम गरिरहेछ। र अरू शिक्षकहरूलाई नि अब अङ्ग्रेजीको चाहिँ केही ट्रेनिङहरू चलाउनु पऱ्यो भने जनजीवनमै जाउँ, त्यहाँ ल्याङ्ग्वेज ल्याबमा बसौँ, हेरौँ र त्यहाँबाट सिकौँ भन्ने चाहना राख्नुहुन्छ। र खैरेनी नगरपालिकाले नै शिक्षकहरूको लागि अब दुःखको कुरो भनौँ, कोभिडको कारण फेरि अहिले हामीले फेस टु फेस फिजिकल्ली चाहिँ ट्रेनिङ कन्डक्ट गर्न सकेनौँ, नत्र आइसिटीसँग रिलेटेड त्यो प्रोग्राम पनि थियो, नगरले बजेट पनि छुट्याएको थियो। त्यो शिक्षक साथीहरू चाहिँ धेरै जिज्ञासु हुनुहुन्छ, सिक्न खोज्नु भएको मैले पाएको छु।
हजुर हजुर सर, सरले स्थानीय निकायको सहयोग रहेको कुराहरू गर्नुभयो। मैले एउटा विद्यालयमा मात्र सरलाई एकैछिन सीमित राख्न खोजेँ। एउटा विद्यालयमा एउटा प्रविधि मैत्री भाषा सिकाइको लागि नेतृत्वको र अरू विषय शिक्षकहरूको चाहिँ भूमिका कस्तो हुन्छ होला सर? उहाँहरूले कस्तो भूमिका खेल्नुपर्छ होला? हजुरको अनुभवले के भन्छ?
सकारात्मक सोच हुँदाखेरि त्यस्तो अप्ठ्यारो मलाई केही पनि हुन्छ जस्तो लाग्दैन। र अब यो त छुट्टै भाषा आफ्नो आफ्नो विषयको कुरो रह्यो। म भित्र जस्तै मैले अङ्ग्रेजी भाषा शिक्षण गर्छु, अङ्ग्रेजी भाषा पढाउने शिक्षकहरूले त्यसलाई राम्रो रूपमा लिनुभएको छ र एक्टिभ हुनुहुन्छ। अरू पनि हामीसँग प्रोजेक्टरहरू छन्, जस्तै एउटा मात्रै ल्याङ्ग्वेज ल्याब छ, एकजना टिचरले लिएर गएपछि त्यो ल्याब त फुलफिल भइहाल्यो विद्यार्थीले। अरू शिक्षकले नि पढाउनु पर्यो भने अर्को कोठामा लिएर जानुहुन्छ। अन्त पनि हामीसँग आइसिटी युक्त कोठाहरू छन्, त्यहाँ शिक्षण गर्नुभएको छ। मैले पाएको छु शिक्षक साथीहरू पनि आइसिटी सिक्न खोज्नुभयो, कसरी प्रोजेक्टरबाट देखाउने, कसरी डिजिटल मटेरियल बनाउने भन्ने किसिमले हामीले लकडाउनको अवधिमा बिचमा पनि केही प्रशिक्षणहरू साथीहरू बिचमा बसेर इन्टरेक्सन र केही सिक्ने काम पनि गरेका थियौँ।
हजुर सर, यो भाषा सिकाइको सहजीकरणको कुरालाई मैले फेरि जोड्न चाहेँ। भाषा सिकाइलाई सहजीकरण गर्नको लागि एउटा भाषा शिक्षकको मात्रै त्यहाँ प्रयासले पूर्ण हुन्छ होला त, अथवा त्यहाँ अरू विषय शिक्षकको र भाषा शिक्षकको बिचमा पनि सहकार्य हुनु जरुरी छ होला? भाषा शिक्षकलाई हजुर हजुर सर,
एकदमै यो इन्स्टिट्युसनभित्र सबै विषयको आन्तरिक समझदारी भनौँ न, आन्तरिक कोअर्डिनेसन हुन जरुरी छ र साथीहरूले गर्नु पनि भएको छ। एउटा विषयले अर्को विषयको साथीको पाटोमा सहयोग नगर्ने, जस्तै मैले सामान्य इकोसिस्टम साइन्समा पढाउँदै हुनुहुन्छ, इकोसिस्टम त इङ्ग्लिसमा नि प्रयोग हुन सक्छ त्यो शब्द। अब इकोसिस्टम पढाउँदाखेरि सरले चाहिँ अलिकता त्यसलाई चाहिँ क्लियरिफाई गरिदिन सक्नु भएन भने इङ्ग्लिस टिचरले गर्नुपर्ने हुन्छ। त्यो कारणले भाषा एउटा सब्जेक्ट र अर्को सब्जेक्टको बिचमा एकदमै आन्तरिक क्षितिजीय सम्बन्ध भन्छ क्या अरे, क्षितिजीय सम्बन्ध चाहिँ एकदमै रहेको हुन्छ, रहनु पनि पर्छ र साथीहरूले त्यो त्यसमा राख्नु भएको पनि छ। हामी कोअर्डिनेसन गर्छौँ, हामी एक आपसमा सोध्छौँ कहाँ पुगेको छ, के छ, के सम्बन्धित छ। जस्तै नेपालीको त हामीलाई रस्व दीर्घ आउँदैन, कहिलेकाहीँ विद्यार्थीले नेपालीको पनि त खोज्छन् नि त मिनिङ त, नेपालीमा खोज्दाखेरि नि हामीले सकभर त्यसलाई मिलाएर दिन्छौँ, किनकि हामीले रङ पढाउने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूले त रङ बुझ्ने भए, त्यो कारणले सकभर हामी सबैको बिचमा कोअर्डिनेसन हुन्छ।
हजुर
र
हजुर
एकदमै देव सर
आपसी
सर, हजुर सर।
यहाँले एकदमै प्रसङ्ग उठाउनु भयो। एउटा विद्यालयमा विभिन्न विषयका शिक्षकहरूको बिचमा कोअर्डिनेसन हुनु जरुरी छ, इन्टिग्रेटेड अप्रोचबाट कन्टेन्टहरू लैजान जरुरी छ, त्यो आवश्यकता हो भनेर भन्नुभयो। यहाँको विद्यालयमा त्यो अभ्यास कतिको भएको पाउनुहुन्छ समग्रतामा हेर्दा? अभ्यासको पार्ट हुनुपर्छ भन्ने पार्ट होइन कि यहाँको भएको पार्ट चाहिँ कस्तो महसुस गर्नु भएको छ जुन एकीकृत रूपमा शिक्षकहरूको सहकार्य
भएको छ हाम्रो विद्यालयमा, किनकि हामी एउटा विषयको शिक्षक हौँ, तैपनि हामीले अर्को विषय समेत विद्यालयको परिस्थिति अनुसार पढाउनु पर्ने पनि हुन्छ। अर्को विषय नि पढाएका छौँ हामी, बिचमा छ त्यस्तो। जस्तै साइन्सको टिचरले अर्को विषय पढाउने, म आफै पनि इङ्ग्लिसको टिचर भए पनि मैले कुनै कक्षामा कम्प्युटर पनि पढाएको छु। त्यसरी एक आपसमा जस्तै कम्प्युटरको बिचमा कम्प्युटरको मैले त प्रोफेसनल अथवा म एकाडेमिक रूपबाट कम्प्युटरमा एक्सपर्ट त होइन, मैले कम्प्युटरको साथीहरूलाई सोध्छु। अब यो हामी बिचमा त्यस्तो सहकार्य आत्मीयता रहेको छ सर।
देव सर पढाउने सवाल आफ्नो ठाउँमा रह्यो, पढाउने सवाल आवश्यकताको आधारमा विद्यालयमा विविध विषयहरू शिक्षण गर्नुपर्छ नै, त त्यसो त्यो पार्ट भन्दा पनि विभिन्न विषयका शिक्षकहरूको बिचमा जुन विशेष शिक्षणको सवालमा आफ्नो विषय र अर्को साथीको विषयको बिचको अन्तर सम्बन्धको बारेमा छलफल बहस कतिको हुन्छ र सहयोग कतिको हुन्छ भन्ने पार्टको प्रसङ्ग मैले जोड्न खोजेको हो।
धन्यवाद सर। हाम्रो बिचमा के छ भने विषयगत समिति बनेको छ, प्रत्येक विषयको विषयगत समिति हुन्छ। समिति बिचमा आफ्नो विषयका समस्याहरू चाहिँ त्यहाँ छलफल हुन्छ र त्यो आफ्नो विषयको बिचमा भइसकेपछि अर्को विषयसँग नि निरन्तर त छैन, तैपनि वर्षको एक पटक जस्तो चाहिँ हाम्रो विषयगत रूपमा सबै विषयको टिचरहरू बसेर इन्टरेक्सन गर्ने काम चाहिँ हामीले गर्छौँ सर।
हुन्छ देव सर, मैले प्रसङ्ग यहाँलाई अब अलिकति बदलौँ। यहाँले अहिले हाम्रो विशेष गरी सामुदायिक विद्यालयहरूमा प्रसङ्ग उठाउँदा विद्यालयहरूको व्यक्तिगत अभिलेख राख्ने कामलाई निकै गाह्रो काम भनेर भन्ने गरिन्छ र यो अभिलेख व्यवस्थापन वास्तवमा हामीले अनुसन्धानकै पाठबाट हेर्दा पनि त्यति राम्रो अभिलेख व्यवस्थापन भएको पाइँदैन। विशेष गरी यो निरन्तर विद्यार्थी मूल्याङ्कनका पक्षमा अभिलेख व्यवस्थापनका धेरै सिस्टमहरूको व्यवस्था गरिएको छ, तर त्यो व्यवस्थापन पनि हुन सकिराखेको देखिँदैन विद्यालयहरूमा। यो सवालमा तपाईँले अहिले पछिल्लो दिनमा यो अहिलेको कोभिडको कन्टेक्समा पनि उपयोगी हुने गरी यो डिजिटल्ली पोर्टफोलियो राख्नको लागि एउटा आइसिटीमा रुचि भएको शिक्षकको नाताले, सृजनशील शिक्षक भएको नाताले यो प्रयास गरिराख्नु भएको छ भनेर मैले यहाँको बायोनोटमा पढ्न पाइराखेको थिएँ। यसको बारेमा छोटकरीमा बताइदिनुहोस् न, कस्तो खालको यो यहाँले पोर्टफोलियोको अभ्यास गरिराख्नु भएको हो?
धन्यवाद सर। मैले यो पोर्टफोलियो चाहिँ कालिका मानव ज्ञान विद्यालय, सरले नाम पनि सुन्नुभयो होला, बुटवलमा अवस्थित छ। त्यहाँ चाहिँ 6000 लगभग विद्यार्थी पढ्दा रहेछन्। उहाँहरूले कसरी म्यानेज गर्नुभएको छ त्यत्रो विद्यार्थीको रेकर्ड भनेर म आफैलाई कौतूहलता थियो। सौभाग्य भनौँ, म यो प्रविधि मैत्री शिक्षक समाजको केन्द्रीय सदस्य भएको नाताले धेरै साथीहरूसँग कनेक्सनमा रहन पाएँ र उहाँसँग मैले त्यो उहाँसँग त्यसको बारेमा सोद्धाखेरि उहाँले हामीले चाहिँ यसरी गरेका छौँ भन्नुभयो र त्यही अनुसार मैले पनि पोर्टफोलियो किन बनाउन नसक्ने त भनेर मैले मेरो विद्यालयको विद्यार्थीको, मेरो कक्षाको विद्यार्थीहरूलाई राख्नको लागि पावर पोइन्टमा हाइपरलिङ्क गरेर मैले पोर्टफोलियो बनाएको छु, जसको आधारमा सजिलैसँग उनीहरू को को विद्यार्थी पढ्छन्, कसको मार्क्स कस्तो छ, उसको डिटेल्स चाहिँ के हो, उनीहरूलाई पढाउनु पर्ने विषयवस्तु के छ भनेर तयार गरेको छु। म त्यो पावर पोइन्ट सेयर गरेर यहाँ प्रस्तुत गर्न चाहन्छु सर।
हुन्छ, यहाँले अरू साथीहरूलाई मोटिभेसनको लागि अत्यन्त छोटो रूपमा कसरी तयार गर्न सकिन्छ भन्ने पार्टमा, प्र्याक्टिकल पार्टबाट जान पक्कै पनि यो प्रोग्राममा सकिँदैन, गाह्रो हुन्छ। यहाँले कसरी यो गर्न सकिन्छ भनेर कम्तीमा यहाँको I opening प्रेजेन्टेसनमा अत्यन्त संक्षिप्त रूपमा राखिदिनु हुनुको लागि मैले यहाँलाई आग्रह गरेँ। देव सर प्लिज।
हुन्छ, धन्यवाद सर। मैले स्क्रिन सेयर गरेँ है, मेरो चाहिँ डिसेबल भएर रहेछ सर।
म यहाँलाई स्क्रिन सेयरको अवसर दिइहाल्छु। Okay please.
मैले यो विद्यार्थीको रेकर्ड राख्नको लागि पावर पोइन्टमा बनाएँ।
देव सर, मैले यहाँलाई के रिक्वेस्ट गरेँ भन्दा यहाँको त्यो पावर पोइन्टमा हाइपरलिङ्क गरेर जुन बनाउनु भएको छ, यो सुरुवातदेखि कसरी तयार गर्न सकिन्छ भन्ने पार्टमा छोटो जानकारी र यहाँ जे छ त्यो प्रस्तुति पनि गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु।
हुन्छ सर, धन्यवाद सर। यो हामीले एउटा स्लाइड लिन सक्छौँ र स्लाइडमा कुनै बक्स ल्याएर, टेक्स्ट बक्स ल्याएर या सेपहरू ल्याएर त्यसमा हामीले यी कुराहरू पहिला विद्यालयको नामहरू राख्न सक्छौँ। त्यस्तै अर्को टेक्स्ट बक्स ल्याएर स्टुडेन्ट्स प्रोफाइल अब कहिलेको हो त्यो भर्न सक्छौँ। त्यस्तै अर्को हामीले सेपबाट बनाउन सक्छौँ। यो डिजाइन गर्ने कुराहरू त मैले लामो समय लाग्छ, मैले यहाँ सेप मात्रैको कुरा गरेँ। यो सेप ल्याएँ, जस्तै पहिलोमा गो टु प्रोफाइल गरेको छु, दोस्रोमा टिचिङ स्टाफ राखेको छु, त्यस्तै अर्को स्टुडेन्ट्स डिटेल छ, त्यस्तै क्लास म्यानेजमेन्ट कमिटी छ, इयरली वर्क छ र स्टुडेन्ट। यो सुरुको स्लाइडमा हामीले यति कुराहरू समावेश गऱ्यौँ भने यति कन्टेन्टमा हामी सजिलै यसबाट छिर्न सक्छौँ। त्यस्तै दोस्रोमा मैले जस्तै त्यसपछिको स्लाइडमा मैले स्टाफको बारेमा राखेको छु। म अब यसलाई स्लाइड सो गर्छु। जस्तै अब म गो टु प्रोफाइल, प्रोफाइलमा जानु पर्यो भने यहीँबाट मैले हाइपरलिङ्क गरेको छु। म हाइपरलिङ्क गर्ने तरिका अहिले बताउने छु। यहाँबाट खिच्ने बित्तिकै म विद्यार्थीको प्रोफाइलमा गएँ। मेरो कक्षामा जम्मा 45 जना विद्यार्थी छन् 9 एमा। अब कुनै विद्यार्थीको म डिटेलमा जान चाहन्छु भने मैले यहाँबाट, यहाँ त पुरै विद्यार्थीको छ, अब मानौ अस्मिता गुरुङ कहाँ जानु पर्यो, म अस्मिता गुरुङ कहाँ यसरी छिर्न सक्छु र यहाँ उसको बुवाको नाम के हो, आमाको नाम के हो, उसको एड्रेस के हो, डेट अफ बर्थ के हो, त्यस्तै इन्ट्रेस्ट केमा इन्ट्रेस्ट राख्छिन्। यो मैले विद्यार्थीलाई एउटा फर्म जस्तो बनाएर दिएको थिएँ। विद्यार्थीहरूले गुगल फर्म पनि तत्कालीन अवस्थामा भर्न सक्दैनथे र त्यो फर्ममा उनीहरूले जे जे भरे त्यसको रेकर्ड त्यसरी राखेको छु। र अब उनीहरूको प्रोग्रेस रिपोर्टमा जानु पर्यो भने यहीँ क्लिक गर्ने बित्तिकै विद्यार्थीको प्रोग्रेस रिपोर्टमा छिर्न सकिन्छ। फर्स्ट टर्मको प्रोग्रेस रिपोर्ट यहाँ छ, सेकेन्ड टर्मको चाहिँ हामीले म्यानेज गर्न अब फाइनललाई नै सेकेन्ड टर्ममा मिलाएर गर्दैछौँ, त्यसैले मैले यहाँ अहिले राखिनँ, हाम्रो रिजल्ट हुने अवस्थामा छ। त्यस्तै यसरी हामी विद्यार्थीको डिटेलमा जान सक्छौँ। एउटा अर्को टिचरको बारेमा जानलाई यसलाई नै हाइपरलिङ्क गरेको छु। उनीहरूको कक्षामा को को सरले के के विषय पढाउनुहुन्छ, यसरी मैले टिचरको टिचिङ स्टाफको रेकर्ड राखेको छु। त्यसै गरी विद्यार्थीको डिटेल चाहियो भने विद्यार्थी कति छात्र छन्, कति छात्रा छन्, त्यस्तै जनजाति कति, यो कुरा नि खोजिरहेको हुन्छ, धेरै पटक माग भइरहेको हुन्छ। यसलाई एकैचोटि राखिदिएपछि जस्तै 45 जना टोटल विद्यार्थी, त्यसमा 25 जना केटा छन्, 20 जना केटी छन्, दलित यति छन्, जनजाति यति छन्, यसरी रेकर्ड राखेको छु। यो मागिरहने कुरा हो र सधैँ हामीलाई गनिरहन पनि गाह्रो हुन्छ। एकचोटि हामीले यो बनाएपछि सजिलै हामीले गर्न सक्छौँ। त्यस्तै विद्यालयमा कक्षा कोठामा विद्यार्थीहरूले अनुशासन कायम होस् भनेर मैले क्लास म्यानेजमेन्ट कमिटी भनेर बनाइदिएको छु। जस्तै यो विद्यार्थी चाहिँ चेयरपर्सन हो, यो फर्स्ट बोय पनि हो, 8 कक्षाबाट 9मा आउँदा फर्स्ट पनि भएको थियो। त्यस्तै अरू अरू मेम्बर राखेर मैले यसरी यो रेकर्ड गरेको छु। त्यस्तै इयरली वर्क प्लान, यो वर्षभरिमा के के पढाउने भन्ने कुरा छ, यसलाई हाइपरलिङ्क गरेको छु। जस्तै इङ्ग्लिसमा गयो भने फर्स्ट टर्ममा यति पढाउने, सेकेन्ड टर्ममा यति पढाउने भन्ने कुराहरू यहाँ रेकर्ड राखिएको छ। यसरी हामीले हाइपरलिङ्क गरेर जस्तै स्टुडेन्टहरू टोटल्ली विद्यार्थीको अनुहार चाहिँ के हो त, नाम त हेऱ्यौँ हामीले, अनुहारमा एकचोटि सर र हामी विद्यार्थीको अनुहारै हेर्न चाहन्छौँ भने हामी यहाँबाट स्टुडेन्ट ग्यालरीमा छिर्न सक्छौँ। यसरी टोटल विद्यार्थीको हामी रेकर्ड चाहिँ यसमा मेन्टेन गर्न खोजिएको छ। यद्यपि यो पर्याप्त छैन, तैपनि यसले केही सहज हुने चाहिँ मैले महसुस गरेको छु।
देव सर, यहाँले जुन अहिले प्रसङ्ग उठाइराख्नुभयो, हाइपरलिङ्कको सन्दर्भमा छोटो जानकारी साथीहरूलाई सहयोग पुग्न सक्छ, त्यसको लागि म आग्रह गर्न चाहन्छु।
र यसलाई म हाइपरलिङ्क, जस्तै अब हाइपरलिङ्क गर्नलाई हामीले पहिला डाटाहरू चाहिँ भर्नुपर्ने हुन्छ। जस्तै यहाँ यो तेस्रो स्लाइडमा स्टुडेन्ट्स ग्यालरी छ। अब यो स्टुडेन्ट्स ग्यालरीमा हामीले कहाँबाट लानु छ, पहिलो स्लाइडबाट लानुपर्ने छ। स्टुडेन्ट्स ग्यालरी जहाँनिर छ, जस्तै यहाँ यो छैटौँमा छ। यदि यो बक्सलाई नै हाइपरलिङ्क गर्ने हो भने यतापट्टिबाट राइट क्लिक गरेर हजुरहरू यहाँ हाइपरलिङ्क गरिदिन सकिन्छ। हाइपरलिङ्क गरेर हामीले कुन चाहिँमा प्लेस this document, यो स्टुडेन्ट ग्यालरी चाहिँ थर्ड स्लाइडमा छ। थर्ड स्लाइडमा ओके गर्ने बित्तिकै अब बक्समा खिच्दाखेरि नै त्यहीँ हाइपरलिङ्क हुन्छ। यो भयो बक्सबाटै हाइपरलिङ्क गर्ने।
भनेपछि शिक्षक साथीहरूले चाहँदा यो गर्न गाह्रो छैन भनेर यहाँले भन्नुहुन्छ देव सर, होइन?
म हजुर यदि एक्सेल साथीहरूले चलाउन सक्नुहुन्छ भने त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन।
पावर पोइन्टको स्किल भएका साथीहरूमा त्यति समस्याप्रद काम होइन यो भनेर भन्न सकिन्छ।
एक्सेल हजुर पावर पोइन्टमा स्लाइड बनाउन सक्ने साथीहरूले अब अफिस चाहिँ अलि नयाँ भर्सनको चाहिन्छ हाइपरलिङ्कलाई, जस्तै 7कोमा अलि गाह्रो छ।
यसरी पोर्टफोलियो राख्ने।
पछिल्लो जब 10बाट पछाडिका भर्सनका अफिसको सफ्टवेयर प्रयोग गर्नुहुन्छ भने हाइपरलिङ्क गर्नलाई त्यति गाह्रो छैन। जब जुन बक्समा गइन्छ त्यहाँबाट राइट क्लिक गर्ने बित्तिकै यो आउँछ। अब यो त हाइपरलिङ्क भइसकेको छ, रिमुभ लिङ्क भन्यो। यदि हाइपरलिङ्क गरेर यहाँ हाइपरलिङ्क भएको छ भने हाइपरलिङ्क गरेर गर्न सकिन्छ, त्यति गाह्रो छ जस्तो मलाई।
ओके रमिला म्याम, यहाँसँग पोर्टफोलियोसँग सम्बन्धित केही प्रश्नहरू छन् रमिला म्याम?
हजुर हजुर सर, अब यो पोर्टफोलियो बनाउनको लागि एउटा कुरा त के भने टिचर्सहरू टेक्निकली ओरिएन्टेड हुनु पर्यो होइन, सबैभन्दा ठुलो कुरा त क्यापेसिटी बिल्डिङ नै हो। यसको लागि चाहिँ सरले सामुदायिक विद्यालयको कुरा गर्नुभयो, संस्थागत विद्यालयको लागि पनि यो उपयोगी हुनसक्छ। यसको लागि चाहिँ कस्ता कस्ता खालका चाहिँ यो हामीले एम्पावरमेन्टका प्रोग्रामहरू लिएर जान सक्छौँ होला सर होइन? यो चाहिँ थोरै हजुरको अभ्यास कस्तो छ, जेनरली कस्तो खालको कार्यक्रम लिएर गयो भने चाहिँ हाम्रो शिक्षकहरूमा चाहिँ यो किसिमको पोर्टफोलियो बनाउने काइन्ड अफ एम्पावरमेन्ट चाहिँ हामी गराउन सक्छौँ होला?
जस्तै नगरपालिकाले वा विद्यालय आफैले वा संस्थागत रूपमा के गर्न सकिन्छ यो धेरै सबै शिक्षक साथीहरूमा विकास गर्नको लागि?
हजुर हजुर हजुर, विद्यालय आफैले, मैले चाहिँ यो हजुर संस्थागत विद्यालयलाई पनि जोड्नु खोजेँ।
हजुर,
हजुर यो यदि नगरले नै सहजीकरण गर्ने हो भने या यो पावर पोइन्ट चाहिँ अलिकता सिक्नुपर्ने हुन्छ। कतिपय भनेर हामीले टोटल्ली शिक्षकहरू यो अफिस प्याकेजमा अभ्यस्त हुनुहुन्न। पावर पोइन्ट सिक्न जरुरी छ र हामी शिक्षकको लागि त पावर पोइन्ट धेरै कुराहरू इन्टरेक्टिभ स्लाइडहरू बनाउन सकिन्छ। मैले मटेरियलहरू पनि अघि कुरा गरेँ, त्यो मटेरियलहरू टिचिङ मटेरियलहरू जसमा अडियो भिडियोहरू इन्सर्ट गरेर हामीले मटेरियल तयार गर्न सक्छौँ। यसको लागि तालिम चाहिँ अलिकता जरुरी हुन्छ। 4-5 दिनको तालिमसम्म लिनुभयो भने सजिलैसँग यो यस्ता किसिमका प्रोफाइलहरू बनाउन सक्नुहुन्छ सरहरूले भन्ने म
हजुर सर,
प्रोफाइलका
आशा राख्दछु।
मैले पोर्टफोलियोबाट हजुर मैले चाहिँ पोर्टफोलियोबाट सर हजुर सर, सरलाई पोर्टफोलियोबाट अलिकति बाहिर लिएर जानु खोजेँ फेरि, के त्यसकै लागि सरलाई हजुरलाई केही क्वेसन छ भने यसमै अगाडि बढौँ।
अतिरिक्त हजुर हजुर भन्नु रमिला म्याम, प्लिज भन्नु। ठिक छ, अगाडि जानुहोस्, अगाडि रमिला म्याम प्लिज।
हजुर हजुर सर, अब अहिले यो कोभिड-19को सरले एकैछिन यो स्लाइडलाई चाहिँ सेयर गर्न स्टप गरिदिनु भयो भने सजिलो हुन्थ्यो sir. Okay, thank you so much sir. हजुर, अब अहिलेको परिवेशलाई मैले जोड्न चाहेँ, भाषा सिकाइको कुरा गर्दै हुनुहुन्छ अनि आइसिटी ब्लेन्डेड हुने कुरा पनि आयो, तर हाम्रा विद्यार्थीहरू यस्तो कुना काप्चामा हुनुहुन्छ कि जहाँ चाहिँ यो उहाँको लागि mobile phone, laptop, even data नै लिनुलाई पनि नेटवर्कका समस्याहरू हुन सक्छन्। हो, यस्तो परिवेशमा भाषा सिकाइलाई सहजीकरण गर्नुको लागि हजुरले कस्ता कस्ता अल्टरनेटिभ स्ट्राटेजीहरू अप्नाइरहनु भएको छ, अथवा एउटा भाषा शिक्षक सँगसँगै एउटा प्रविधि मैत्री शिक्षक समाजको मूल व्यक्तिको रूपमा पनि हजुर कस्तो खालको सजेसनहरू दिनुहुन्छ सर? अल्टरनेटिभ वे चाहिँ हामी के के अपनाउन सक्छौँ?
एकदमै हो। मैले सुरुवातमा लकडाउन जब सुरु भयो, पहिलो चरणको लकडाउन, त्यतिखेर नै म आफूलाई एकदमै नरमाइलो फिल भयो, किनकि विद्यार्थीहरू घरमा बसेका छन्, त्यत्तिकै बिग्रिरहेछन्, कसरी कनेक्ट गर्न सकेला त। मैले मेसेन्जर ग्रुप बनाएँ। सबभन्दा पहिला मेसेन्जर ग्रुपमा कनेक्ट गर्न खोजेँ, लगभग 60% विद्यार्थीहरू कनेक्ट हुनुभयो सुरुको चरणमा। त्यसपछि त्यसले त पर्याप्त त भएन, विद्यार्थीहरूलाई त पुग्दैन छ भन्ने महसुस गरिसकेपछि मैले मेसेन्जर ग्रुपमा चाहिँ सकभर सबैलाई जोड भन्दै जोड्ने क्रममा यो पछिल्लो आवरमा मेसेन्जर ग्रुपमा चाहिँ लगभग 100% विद्यार्थी जोडिएका छन् जोडिन चाहिँ। तर जब हामीले अनलाइनमा शिक्षण गर्न चाहन्छौँ त्यतिखेर चाहिँ हामीले कम्प्लिटली ती विद्यार्थीलाई कनेक्ट गर्न सक्दैनछौँ। त्यो मैले एकदमै फिल गरेको कुरो। लगभग मसित अहिले रेकर्ड पनि छ, विद्यार्थी कुन कुन दिन कति विद्यार्थी उपस्थित भएको छ। मैले गुगल फर्म बनाएको थिएँ, फर्ममा के अरे त्यहाँ त्यो फर्म भर्न लगाएँ उनीहरूलाई। त्यो रेकर्ड मसित अहिले पनि यद्यपि 9, 10, 11 को छ। उनीहरूलाई जोड्न खोजेँ, जोड्न खोज्दाखेरि उनीहरू 60%को हाराहारीमा विद्यार्थी उपस्थित भए। अब 40% विद्यार्थी त बाहिर रहे, तिनीहरूलाई के गर्ने त? अनि मैले तत्कालीन अवस्थामा अब सिङ्क्रोनस मोडबाट मात्रै हुँदैन, एक एसिङ्क्रोनस मोडबाट पनि जानुपर्छ भन्ने ध्येयका साथ मैले ब्लग निर्माण गरेँ, सिक्ने थलोमा मटेरियलहरू हाल्न थालेँ, त्यो लिङ्कहरू पठाइदिएँ। जब उनीहरूले मेसेन्जर खोल्छन् त्यतिखेर लिङ्क पाउँछन्, त्यहाँबाट खोल्न सक्ने भए उनीहरूको लाइन जतिखेर हुन्छ, उनीहरू जतिखेर नेटमा कनेक्ट हुन्छन् त्यतिखेर हेर्न सक्ने भए।
हजुर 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 सर,
र अर्को
हजुर सर।
हजुर,
सरलाई मैले बिचमा थोरै इन्टरप्ट गरेँ। मैले चाहिँ के प्रसङ्ग जोड्न खोजेँ भने हजुरको फोनबाट सिकाइ गर्ने, त्यसै गरेर ब्लगबाट सिकाइ गर्ने, यो कुराहरू चाहिँ हजुरको घुमिफेरी आइसिटीमै आएर जोडिने भयो। तर हाम्रा विद्यार्थीहरू त यस्तो परिवेशमा पनि बस्नुहुन्छ जहाँ चाहिँ उहाँहरूसँग डिभाइसकै एक्सेस पनि नहुन सक्छ। त्यही भएर यो समयमा चाहिँ घरमै गरिने प्रयासहरू, घरमा गरिने प्र्याक्टिसहरू, उहाँका लाइफ स्किल्सहरू, त्यो कुरालाई चाहिँ हाम्रो भाषा सिकाइमा कसरी ल्याएर हामीले जोड्न सक्छौँ होला सर?
उनीहरूलाई यताबाट भन्दा फोनबाट पनि जोड्न सकिन्छ कि भन्ने मैले एउटा त्यो पनि माध्यम विकल्पको रूपमा लिएको छु। अहिले त स्कुल को फाइनल रिजल्टको अवस्थामा छ। मैले अर्को प्रयास भनेको जो जो बाँकी छन् उनीहरूलाई चाहिँ फोन मार्फत जोड्न सकिन्छ र म्यासेन्जरमा म्यासेज पनि एसएमएस गर्न नि सकिन्छ। त्यताबाट अहिले त डाटा पनि सस्तो बनाइदिएको छ, यसरी जोड्न सकिन्छ कि जस्तो लागेको छ। र सकभर हाम्रो उद्देश्य हामी यो प्रोफेसनमा लागिसकेपछि सबै विद्यार्थीलाई समेट्ने प्रयासमा हामी लाग्नुपर्छ र यसरी गर्दाखेरि सबै विद्यार्थी समेटिन्छ कि जस्तो लाग्छ।
हजुर सर, हजुर सर।
किनकि हाम्रो एरिया भनेको त्यति दुर्गम जस्तो छैन, लगभग नेटमा चाहे भने विद्यार्थी चाहिँ 80% भन्दा ओभर विद्यार्थी जोडिन सक्छन्। तर त्यो
सर मैले अहिले हजुर सर, मैले अहिले अलिकति हाम्रो यो समग्र नेपालको परिवेश को बारेमा चाहिँ हजुरबाट जान्न चाहेँ, एउटा भाषा शिक्षक हुनुभएको हिसाबले। जस्तै जोड्न सक्नु त्यो आफ्नो ठाउँमा भयो, तर हाम्रो उद्देश्य त भाषा सिकाउनु हो नि त। अहिले यस्तो समय छ कि जहाँ चाहिँ सबै विद्यार्थीसँग हाम्रो पाठ्यक्रम र त्यसमा पनि पाठ्य पुस्तकहरू त धेरै विद्यार्थीसँग छैन।
हजुर
अब यो समयमा चाहिँ हामीले बिना पाठ्य पुस्तक होइन कसरी भाषा सिकाइलाई चाहिँ हजुरले फोनको कुरा गर्नुभयो, त्यो जोड्ने कुरा भयो, तर अभ्यासमा चाहिँ हामीले के गर्न सक्छौँ होला सर? कस्ता अभ्यासबाट उहाँहरूलाई चाहिँ भाषा सिकाइलाई चाहिँ हामीले सहजीकरण गर्न सक्छौँ, जोड्ने मात्र नभएर अभ्यासको कुरा सर, सिकाइको कुरा चाहिँ जोड्न चाहेँ मैले हजुर, त्यो प्रसङ्गमा सोधेँ।
हजुर, अब त्यसमा चाहिँ फोनबाट चाहिँ हामीले यति यति पेजमा मैले यो चाहिँ सहजीकरण गर्दैछु, तिमीले के यसमा नबुझेको के छ, हामीले फोन मार्फत त्यसरी बुझ्न सक्छौँ होइन। उनीहरूलाई डाउट लागेको कुराहरू के हो भन्न सक्छौँ फोनबाट। यद्यपि मैले त्यो त प्र्याक्टिस त गरेको छैन, फोनको चाहिँ प्र्याक्टिस मैले धेरै गरेको छैन। र जब मैले मेसेन्जर ग्रुपमा यता जुमतिर कनेक्ट गर्दा चाहिँ उनीहरूलाई जुममै तिनीहरूलाई डाउट भएको कुराहरू स्क्रिनसट गरेर विद्यार्थीले मजाले स्क्रिनसट गर्छन्, अहिले पढेका कुराहरू अन्डरलाइन गर्छन्, त्यहाँ कुन बुझिएको छैन उनीहरूले अन्डरलाइन गर्छन्, त्यसलाई मैले फेरि एक्सप्लेन गरिदिन्छु। र पछि मैले क्लास छोडिसकेपछि नि त्यो मेसेन्जर ग्रुपमा उनीहरूको त्यो क्वेसनहरू चलिरहेको हुन्छ, त्यहाँ मैले रिप्लाई दिने कोसिस गर्छु र मैले उनीहरूको आन्सर सिटहरू पनि त्यसबाट कनेक्ट गरेको छु।
हजुर सर, यसमै एउटा अन्तिम कुरा जोड्न चाहेँ।
देव सर, यहाँसँग एउटा प्रसङ्ग हुन्छ हुन्छ रमिला म्याम प्लिज।
हजुर सर, जस्तै अहिले अभ्यासमा हामीले नै पनि गराइरहेको कस्तो छ भने भाषा शिक्षणलाई चाहिँ पाठ्य पुस्तकमा मात्र केन्द्रित नराखेर हाम्रो दैनिक जीवनचर्यासँग पनि हामीले चाहिँ सम्बन्धित राख्नुपर्छ है भन्ने मान्यता राख्छौँ होइन। जस्तै मैले नै भाषा शिक्षण गराउँदाखेरि पनि र साथीहरूले गराउँदा के गर्नुहुन्छ भने फोनबाट जसको एक्सेस छैन उहाँलाई चाहिँ तपाईँले आज दिनभरि गर्नुभएको कामहरू कुनै एउटा जर्नलमा लेखेर राख्नुहोस् अथवा आफ्नो बाबा आमासँग चाहिँ कुराकानी गर्नुहोस् होइन। तपाईँले अब जस्तै वरिपरि देख्नुभएको कुराहरूलाई चाहिँ आफ्नो कपीमा लेखेर राख्नुहोस्, योसँग रिलेटेड तपाईँसँग ल्यापटप कम्प्युटर छ भने एनिमेसन बनाउनुहोस्, त्यहाँ चाहिँ भाषाको प्रयोग गर्नुहोस् भनेर यस्ता खालका प्रयासहरू चाहिँ मेरो तर्फबाट मैले गरिरहेको छु सर। यस्तै खालका हजुरका अझ सृजनात्मक केही प्रयासहरू, केही अभ्यास छन् भने त्यो चाहिँ राखिदिनुहोस् न एकदम छोटकरीमा।
एकदमै उनीहरूलाई जस्तै डेली एक्टिभिटिज लेख्न लगायौँ भने नि आज दिनभरि तिमीहरूले के गरेका छौ त, डायरी लेख त भनेर भन्यो भने त भाषा त सिक्ने भयो नि त विद्यार्थीले। त्यो मजाले दैनिक क्रियाकलापमा जस्तै कोभिडको what are the effects of COVID-19, write some sentences about that, यस्ता किसिमका क्वेसनहरू गरेर पनि त विद्यार्थीले भाषा त सिक्न सक्छन्, उनीहरूले अझ नयाँ शब्दहरू खोज्न सक्छन्। यो चाहिँ मैले जानेन, सरले भनिदिनुहुन्छ कि भनेर अपेक्षा राख्छन्। त्यसरी पनि सहजीकरण गरिरहेछौँ र कतिपय बाहिरी कुराहरू पनि अहिले
हुन्छ देव सर, हुन्छ, यहाँले राम्रो राम्रो डिस्कसन गर्नुभयो। एउटा प्रसङ्ग, नेपाली भाषा भाषी विद्यार्थीहरू हामीसँग धेरै छन्, मातृभाषी विद्यार्थी धेरै छन्, अङ्ग्रेजी स्वाभाविक रूपमा गाह्रो विषय हो भनेर पनि भन्ने गरिन्छ, विशेष गरी सामुदायिक विद्यालयकै हकमा पनि। र घरमा बोलीचालीको भाषा, लेखनको भाषा पनि बढी नेपाली नै भइराखेको अवस्थामा यहाँ अङ्ग्रेजी शिक्षक भएको नाताले अङ्ग्रेजी पनि सँगै सिक्नको लागि के गराउन सकिन्छ होला, कस्ता उपायहरू अपनाउन सकिन्छ होला, ताकि अहिलेको परिवेशमा केवल नेपाली भाषा मात्र होइन, अङ्ग्रेजीको पनि सिकाइ प्रभावकारी रूपमा अगाडि बढ्न सकोस्, चाहे हामी प्रविधि प्रयोग गरेर गरौँ वा सामान्य हाम्रो दैनिक जीवनमा जुन विभिन्न तरिकाहरू अपनाउने गर्छौँ त्यस ढङ्गले गरौँ, कसरी अङ्ग्रेजी शिक्षणलाई पनि प्रभावकारी पार्न सकिन्छ होला, अङ्ग्रेजी सिकाइलाई कसरी प्रभावकारी पार्न सकिन्छ होला, यस सवालमा यहाँको अनुभव सेयर गरिदिनुहोस् न छोटोमा।
पक्कै पनि भाषा भनेको टेक्स्टबुक मात्रै होइन, उनीहरूले दैनिक रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। अङ्ग्रेजी हाम्रो लागि आयातित भाषा जस्तो हो, तर महत्त्वपूर्ण भाषा छ, किनकि अङ्ग्रेजी हुने बित्तिकै सबैतिर चल्न सक्छौँ हामी, बिक्न सक्छौँ, इन्टरनेसनल मार्केटमा हामी सहजै बिक्री हुन सक्छौँ। त्यो विद्यार्थी भाइ बहिनीहरूले त्यो कुरो हामी सौरा नजिकै भएको कारणले नै होला सायद त्यो बुझेका छन् र अङ्ग्रेजीलाई अहिले अलि बढी मन पराउने, विद्यार्थी सिक्न खोज्ने, उनीहरूले जिज्ञासा राख्ने, दैनिक एक्टिभिटिज पनि प्रायः जसो इङ्ग्लिसमै लेख्न चाहने, त्यो चाहिँ मैले पाएको छु। विद्यार्थीहरूले त्यसमा एक्टिभ छन् र आइसिटीतिरको कुरा गर्दा नि अहिले चलाउने टुलहरूमा त अङ्ग्रेजी भाषा अपरिहार्य जस्तै छ। मोबाइलमा चलाउँदाखेरि नि अङ्ग्रेजी चाहियो, ल्यापटपमा नि चाहियो। कतिपय अवस्थामा विद्यार्थीले समेत मलाई धेरै कुराहरू सिकाएका छन् यो
एकदमै एकदमै राम्रो देव सर। यहाँलाई मैले एउटा अर्को रिक्वेस्ट देव सर, हजुरसँग मेरो रिक्वेस्ट, यहाँ चितवनको अलिक सुगम स्थानमा हुनुहुन्छ, यहाँका अभिभावकहरू पनि अलिक पढे लेखेकै अभिभावक वर्गमा पर्नुहुन्छ। यहाँले अभिभावकहरूको मिटिङ गरिरहँदा अभिभावक पनि कतिपय अभिभावकहरू अङ्ग्रेजीमा सहजीकरण गर्न सक्ने अभिभावक पनि हुनुहुन्छ। उहाँले आफ्ना बालबालिकाहरूलाई सपोर्ट अङ्ग्रेजीमा सपोर्ट गराउनको निम्ति यस्तो गरिदिनु भयो भने उपयुक्त हुन्छ होला भनेर कुनै त्यस्ता इन्टरेक्सनहरूमा हाम्रो डिस्कसन हुने गरेको छ?
होइन। हामीले अभिभावकहरूलाई वर्षको 2 पटक जति हामी अनिवार्य बोलाउँछौँ, सबै अभिभावकहरूलाई कक्षागत रूपमा बोलाएका हुन्छौँ। त्यतिखेर भन्नुहुन्छ उहाँहरूले, मेरो बच्चा बच्चीले यो गरेको छ, यस्तो गर्न पाए अझ बेटर हुन्थ्यो भन्ने किसिमले उहाँहरूले कुरा गर्नुहुन्छ।
विशेष गरी अङ्ग्रेजीकै सवालमा पहिलो चरण त घरको अभिभावकबाट, दाजु दिदीबाटको सपोर्ट कसरी लिने विद्यालयले, एउटा पार्ट त्यो।
भाषागत रूप
दोस्रो कुरा, यदि हाम्रो सर्वेक्षणमा निज जो विद्यार्थीका दाजु दिदी अथवा अन्य गार्जियन चाहिँ अङ्ग्रेजी भाषामा दखल हुनुहुन्न भने उहाँ साथीहरूसँगको ग्रुप कसरी निर्माण गर्ने, उहाँहरूको कम्युनिकेसन कसरी बढाउने, ताकि हामीले त भाषा सिकाउने हो, अङ्ग्रेजी भाषालाई प्राथमिकतामा राख्छौँ, नेपाली पनि प्राथमिकतामा छ, र सिक्नको लागि त्यस्ता के के बुद्धिहरू लगाउन सकिन्छ ताकि यो अप्ठ्यारोमा अङ्ग्रेजी पनि सँगै सिक्न जान सकियोस्, यो पक्षको कुरा हो सर।
हजुर, उहाँहरूले जस्तै अङ्ग्रेजी भाषा सिक्नको लागि उहाँहरूले सहयोग गर्नुभएको छ अभिभावकहरूले मजाले। कतिपय अभिभावकले सबै त त्यस्तो हुनुहुन्न, हजुरले भन्नुभएको जस्तो सुगम ठाउँमा भए पनि सबै अङ्ग्रेजीमा त्यस्तो अभिभावकहरू हुनुहुन्न। तैपनि कतिपय मैले अघि नै कुरो गरेको थिएँ, प्रोजेक्ट वर्कहरू गर्न दिँदाखेरि कतिपय विद्यार्थीलाई त असहज परिस्थिति हुन्छ नि, उनीहरूले गर्न नसक्ने अवस्था हुन्छ नि। मेरो चाहिँ फलानु अभिभावकले सहयोग गर्नुभयो, यसो गर्नुभयो भन्ने किसिमले उनीहरूले सेयर गरेका छन्। त्यसैले मैले अभिभावकहरूबाट नि सहयोग भएको पाएको
ओके, हुन्छ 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 देव सर, हामी समय एकदमै कममा छौँ, हाम्रो अहिले समय एकदमै अब लगभग 7 मिनटभित्रमा हामी छौँ। र यहाँसँग मेरो अर्को जिज्ञासा चाहिँ, यति 2 दशकको शिक्षण जीवनमा यहाँले पक्कै पनि धेरै तिता मिठा अनुभवहरू बटुल्नु भएको छ, यो पेसामा रहरले प्रवेश गर्नुभयो, यहाँले अघि नै भनिसक्नु भएको छ, यो पेसालाई निरन्तरता दिन चाहनुहुन्छ कि होइन, यो पेसा अलिकति कठिन पेसा हो, यो पेसामा लागिरहन गाह्रो पो छ, यसलाई परिवर्तन पो गरौँ कि भन्ने सोच यहाँको मस्तिष्कमा कुनै बेला आउने गरेको छ कि छैन? प्लिज देव सर, यहाँको फर्स्ट कुरा गरेँ।
होइन। म आफै पहिले पनि उल्लेख गरेँ, म यो शिक्षण पेसाप्रति साह्रै नै खुसी छु। त्यसैले मेरो शरीरले साथ दिएसम्म, स्वास्थ्यले साथ दिएसम्म म आबद्ध हुनेछु। हुन त म तिनै चरणमा थाई पनि भएँ। पहिला प्राथमिक तहको थाई थिएँ, त्यसपछि निम्न माध्यमिक तहको, त्यसपछि माध्यमिक तहको थाई हुन सफल भएँ। किनकि यो मैले यो पेसालाई गर्व गरेको हुनाले क्रमैसँग चरणबद्ध रूपमा म अपडेट हुन सकेँ जस्तो मैले महसुस गरेको छु र म तत्कालै डिस्कन्टिन्यू नगरिकन यसलाई कन्टिन्यू नै अगाडि बढाउँछु। त्यसैले म प्रोफेसनल रूपबाटै लागेर मैले धेरै ब्लगहरू नि बनाएको छु, यसरी सामग्रीहरू तयार गरिरहेको छु, किनकि यसले मलाई नै मेरो करियरलाई पनि र विद्यार्थीहरूलाई पनि सहज होस् भन्ने किसिमले ती कामहरू गरिरहेको छु।
नयाँ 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 युवा साथीहरूलाई यस प्रोफेसनमा ल्याउनको निम्ति यहाँ कसरी मोटिभेट गर्नुहुन्छ, के भन्नुहुन्छ यो पेसाप्रति?
अनुसन्धानात्मक रूपबाट लाग्यो भने शिक्षण पेसा पनि राम्रो छ, मर्यादित छ। यसबाट धेरै कुराहरू जस्तै एक त अपडेट हुन पाइयो, अर्को धेरै सेयर गर्न पाइयो। मैले पढाएकै विद्यार्थीहरू लगभग दसौँ हजार भइसके होलान्। तिनीहरूले त गुरुको रूपमा लिन्छन्, टाढा टाढाबाट समेत मलाई कल गर्छन्, बेला बेला सम्झिन्छन्। मैले विद्यालयको जन्मोत्सव कोषको सचिवको रूपमा काम गर्दाखेरि टाढा भएको भाइ बहिनीहरूले फोन गरिरहेको हुन्छन्, त्यसमा गर्व हुन्छ। त्यसैले म अब आउने नयाँ पिँढीले यसमा रमाउने, यसबाट आफूलाई आफ्नो जीविकोपार्जन सहित जीविकोपार्जनको लागि पनि भइहाल्यो र अर्को आफू चिरपरिचित हुन र आफूले राम्रो मर्यादित काम हुन्छ, योबाट मर्यादित पेसा हो भन्ने किसिमले मैले प्रेरित गर्न सक्छु जस्तो।
यहाँले अनुभव गर्नुभएको आधारमा शिक्षण पेसामा देखिएका प्रमुख समस्याहरू चाहिँ के के होलान्? अनुभवको आधारमा यहाँ राखिदिनुहोस् न। मुख्य समस्या, यो समस्या चाहिँ हाम्रो प्रोफेसनमा छ है भन्ने के महसुस गर्नुहुन्छ?
अलिकता माथिल्लो तहबाट हेर्दाखेरि अपडेट हुन सकेको जस्तो लाग्दैन। जस्तै शिक्षक सेवा आयोग पनि धेरै लामो समयसम्म रोकिने अनि बल्ल बल्ल हुने, त्यो हुँदाखेरि नप्रवेशीहरूलाई कठिनाइ भएको छ। कतिपयले त प्रवेश गर्नै पाउनु भएको छैन, सेक्युरिटी पनि खोज्नुहुन्छ जागिरमा, त्यो सेक्युरिटी भएको छैन। अर्को च्यालेन्जिङ भनेको जस्तै इङ्ग्लिस भाषा पढाउँछु म, केही समय काभ्रेमा पनि रहेँ, त्यहाँ चाहिँ तामाङ भाषा बढी चल्दो रहेछ, नेपाली बुझ्न नि केहीलाई त अलिक गाह्रो जस्तो हुने, त्यो हुँदाखेरि भाषागत रूपमा नि केही समस्या त आउँदो रहेछ। ती चाहिँ सामान्य चुनौतीहरू भए, यसमा अलिक असहज हुने किसिमका। त्यस्तै अब कतिपय केसहरूमा गर्नको लागि अप्रेरित हुँदाखेरि कोहीले चाहिँ अलिकति यसले अलिक बढी गर्न खोज्यो कि भन्ने किसिमको त्यो संस्कार पनि हामीसँग केही हदसम्म रहेको हुँदा ती कुराहरू यदि त्यसलाई हटाउन सकियो भने यो अझ राम्रो हुन्छ जस्तो लाग्छ।
एकदमै रमिला म्याम, हामीसँग 4 मिनट समय छ। यहाँका प्रश्नहरू पक्कै केही होलान्, कृपया राख्नको लागि म आग्रह गर्न चाहेँ। हामी अन्तिम अन्तिममा छौँ। रमिला म्यामसँग रिक्वेस्ट गर्छु म।
हजुर, अन्तिममा, हजुर सर, अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु सरसँग। सरले सेक्युरिटीको कुरा गर्दै हुनुहुन्थ्यो अनि त्यसै गरेर खुट्टा तान्ने प्रवृत्तिको पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन। अब जस्तै यो शिक्षण पेसामा चाहिँ सेक्युरिटी हजुरले सामुदायिक विद्यालयको एउटा शिक्षक आफ्नो अनुभवलाई यहाँ राखिरहनु भएको छ, तर संस्थागत विद्यालयका शिक्षक पनि हाम्रा शिक्षक साथी नै हुनुहुन्छ होइन। उहाँहरूको लागि चाहिँ हजुरको मेसेज के छ जसले चाहिँ यसमा सेक्युरिटी छ र भन्ने क्वेसन छ उहाँहरूको। त्यसै गरेर मैले अगाडि बढ्न खोजेँ भने चाहिँ मेरो खुट्टा तान्ने प्रवृत्ति हुन्छ कि भन्ने खालको क्वेसन छ। त्यस्तो साथीहरूको लागि चाहिँ कस्तो मेसेज दिनुहुन्छ? त्यति मात्रै भयो सर मेरो चाहिँ।
जस्तै संस्थागत विद्यालयमा सेक्युरिटी अलि छैन कि भन्ने म्यामले जिज्ञासा राख्नु भएको छ, त्यो अवश्य पनि यदि त्यहाँ शिक्षणकै रूपमा मात्रै आबद्ध हुनुहुन्छ भने सेक्युरिटीको सम्भावना अलिकति कम छ, तर करियर राम्रो गर्नुभएकोहरू त्यहाँ एडजस्ट पनि हुनुभएको छ, लामो समयसम्म गर्नुभएको छ, त्यसमा त्यस्तो सेक्युरिटी कम भएको महसुस गर्नुपर्ने जस्तो मलाई लाग्दैन। कतिपय त आफै सञ्चालक पनि हुनुहुन्छ, त्यो कारणले नि त्यहाँ राम्रो छ, सेक्युरिटी राम्रो छ। र अर्को खुट्टा तान्ने प्रवृत्तिको मैले जुन कुरा गरेँ त्यो चाहिँ केही हदसम्म केही सीमित व्यक्तिहरूमा देखा पर्छन्। ती कुराहरू उहाँहरूले हटाउनु भयो भने आफ्नो पनि भलो हुने र अरूको पनि भलो हुने हुन्छ। त्यसैले त्यस्ता प्रवृत्तिहरू अवश्य पनि त्यो करेक्सन गर्न सकिने कुराहरू भए त्यो करेक्सन हुँदै जान्छ।
हजुर हजुर समयअनुसार, हजुर सर, सरले समयअनुसार आफूलाई अपडेट राख्ने, त्यसै गरेर आफूलाई सधैँ मोटिभेटेड राख्ने र अलिकति अनुसन्धान धेरै गरेर शिक्षणलाई चाहिँ फराकिलो दृष्टिकोणमा हेर्न सकियो भने यसमा पनि सुरक्षा मात्र होइन कि यसबाट चाहिँ आफूलाई चिनाउन र एउटा आफूलाई रोल मोडलको रूपमा चाहिँ उभ्याउन सकिन्छ भन्ने कुरा गर्नुभयो।
धेरै धेरै धन्यवाद सर, मेरो तर्फबाट यति नै प्रश्न।
एकदमै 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 पक्कै पनि रमिला म्याम, यहाँले भन्नुभएको जस्तै अहिले हामीले केवल सेक्युरिटी मात्रै होइन, डेभलपमेन्टको पार्टबाट पनि हेर्नै पर्छ।
हस् त, हार्दिक
पेसा केवल जागिर मात्र होइन, जागिर खाने मात्रै काम होइन, यो भित्र धेरै सृजनात्मक रचनात्मक कामहरू हुन्छ, यो भित्र पनि व्यावसायिकता हुनसक्छ। यो पार्टलाई खोतल्ने खोज्ने त्यो काममा हामी लागि पर्न सक्यौँ भने हामीले पक्कै पनि यो समाजलाई कन्ट्रिब्युसन पनि गर्न सक्छौँ। आजको कार्यक्रममा देव सरसँग रहेर हामीले धेरै यस्ता प्रसङ्गहरू खोतल्ने प्रयास गऱ्यौँ। रमिला म्याम, यहाँले जुन देव सरलाई भित्रै खोतल्नको निम्ति जुन प्रयास गर्नुभयो यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देव सर, यहाँको जुन अत्यन्तै 2 दशकसम्मको लामो अनुभवलाई यो स्क्रिनमा सेयर गर्ने प्रयत्न गर्नुभयो, यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रम सुनिराख्नुभएका तमाम यो शिक्षा प्रेमी साथीहरूमा र अन्य व्यक्तित्वहरूमा आग्रह गर्न चाहन्छु, पक्कै पनि यो पेसा मर्यादित हुनुपर्छ। यो पेसाले नयाँ पेसा जन्माउने हो, त्यस कारणले यो पेसालाई अझ राम्रो पार्नुपर्छ, हामीले सबै मिलेर राम्रो बनाउनुपर्छ। र यस पार्टमा यहाँहरूको पनि त्यतिकै योगदान पक्कै पनि छ र हुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम यहाँलाई कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। यस कार्यक्रमलाई सेयर गर्नुहुन, कमेन्ट गर्नुहुन लगायत यहाँहरूसँग भएका आफ्ना जिज्ञासाहरू राख्नुहुन र यहाँ म पनि यस सृजनशील शिक्षकको यो अभियानमा लाग्छु र म पनि मेरा बहसमा आफ्ना कुरा राख्न चाहन्छु भन्ने यहाँलाई लाग्छ भने यहाँले पनि आफ्नो इच्छा राख्नुहुनको लागि पनि आग्रह गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हस् त, मलाई पनि यो अवसर दिनुभयो यसको लागि यहाँहरूप्रति हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हस्त, thank you very much.